यो दुर्गा समाउन सकिँदैन त्यसो भए?
होइन, अब जीबी राई समाउन नसक्नेले दुर्गालाई कसरी समाउन सक्छ त? राज्य आतङ्कको स्थिति आइगयो क्या। यो त कुनै एउटा निर्वाचित सरकारलाई, प्रजातान्त्रिक सरकारलाई सुहाउने कुरा भएन नि त। राष्ट्रिय गान बजिरहेको बेला आफ्नै देशका नागरिकमाथि त्यसरी प्रहार गर्नु त्यो शत्रुसँग पनि नगरिने व्यवहार हो भन्ने चाहिँ जेनेभा कन्भेन्सनको स्पिरिट छ। जुन तिनकुनेको कार्यक्रम त औपचारिक रूपमा त कि दुर्गा प्रसाईले चिठी लेखेको होला कि नवराज सुवेदीले चिठी लेखेको होला, अनि कसरी ज्ञानेन्द्रलाई कारवाही हुन्छ त? ज्ञानेन्द्रले गरेको भन्ने के प्रमाण, खोइ त के आधार हो त त्यो?
जरिमाना उसले तिर्नुपर्छ भनिरहेछ।
भन्छ भने उनले त त्यहाँ त चिठी नै पठाउने कुरा गरे। राजा आओस् राजा जाओस् त्यो आफ्नो विषय होइन, तर लोकतन्त्रको नाममा जुन किसिमको कुशासन यिनीहरूले गरेका छन्, यो अधिकार त यिनीहरूले छैन। राजाहरूले मूर्ति चोरेको फलानु चोरेको भने यिनीहरूले, त्यसो भने मूर्ति चोरीमै कारवाही गर्नु, त्यो ज्यान मारेको पनि भने, वंश विनाश गरेको भाइ मारा पनि भने, त्यसो किन हिजो चाहिँ कारवाही नगरेको त? लोकतन्त्र भनेको नङ्गा नाच हो, नाङ्गै नाच्न पाइन्छ लोकतन्त्रमा, मान्छे मार्न पाइन्छ क्रान्तिको नाममा, व्यक्तिको सम्पत्ति चाहिँ दुरुपयोग गर्न पाइन्छ चाहिँ राजावादीलाई दबाउने नाममा। यिनीहरूले सुशासन गरेको भए जाब एउटा राजा जो चाहिँ टोक्री उठेर चाहिँ नागार्जुनमा गएर चाहिँ थच्चिरहेछ, उसले टाउको उठाउने स्थिति नै हुने थिएन नि। भेट्दैखेरि पनि राजालाई भनेको थिएँ, तिमीलाई सबभन्दा राम्रो यही छ, किनभने तिम्रो टिम गलत छ, तिमी गलत संस्कारबाट काम गर्ने मान्छे छौ तिमी। त्यो कुरा फेरि उनले एकचोटि नवराजलाई चाहिँ अध्यक्ष बनाएर पुष्टि गरे। दुर्गा प्रसाईकै पनि औचित्य कति हो त्यो पनि विचारणीय कुरा छ। त्यसको परिणाम आज यो भइराखेको छ। यो कुनै दुर्भावनाले भनेको कुरा थिएन। दुर्गासँग चाहिँ दुर्भावना राखेर नवराज सुवेदीलाई मन नपराएर यो कुरा भनेको होइन, यस्तो हुन्छ भनेर यो कुरा भनिएको थियो। अब कोही बुझ्दैन भने अब हामी के गर्न सक्छौँ? त्यसमा लोकतन्त्र भनेको के हो त? लोकतन्त्रका जे मानव सिद्धान्तहरू हुन्छन् त्यो सिद्धान्त अनुसार चाहिँ शासन प्रशासन सही नेता हाम्रो देशमा। नेता स्वास्नी नै हुनुपर्ने राष्ट्रपति हुनको लागि, नेता स्वास्नी हुनुपर्ने परराष्ट्रमन्त्री हुनको लागि, 8 क्लास पढेको लठुवालाई लगेर भन्नु पऱ्यो अर्थमन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने, यो त घिनलाग्दो कुरा भएन।
प्रधानमन्त्री ओली जुन थाइल्यान्ड भ्रमणमा डाक्टर साहब, त्यहाँ मोदीलाई भेट्ने योजना भनिएको छ, कतिको महत्त्व मान्ने यसलाई?
प्रधानमन्त्रीले यसरी घिटघिटाउनु नेपालको अस्मिताको लागि अपमानजनक हो भन्ने गरेको छु मैले। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे तम, यिनीहरू त नाङ्गा बाबा हुन्। केपी ओलीको एकमात्र लक्ष्य भनेको जसरी पनि मोदीलाई भेट्ने र जसरी पनि भारत भ्रमणमा जाने।
हो, प्रचण्ड बाबुले तत्काल बयान लिनुपर्छ ज्ञानेन्द्रको, तत्काल भनेको छ नि उनीहरूले त।
यिनीहरूले भने जस्तो आतङ्ककारी हुन् त? त्यसो भने उनीहरूको पनि लिनुपर्छ, त्यो पार लाग्ने कुरा हुन्छ त त्यो।
हो हो।
ल भनौँ न, प्रचण्डहरूलाई आतङ्ककारी भन्यो, 50 लाख टाउकाको मूल्य तोकियो, आतताई तरिकाले मान्छेको ज्यान लिने, शिक्षकलाई अपहरण गरेर पाता फर्काएर रुखमा लगेर बाँधेर गोली ठोकेर टुक्रा टुक्रा बनाएर पनि एउटा केस त मलाई हिजो भनिरहेको थियो, च्वाट्टै चाहिँ टाउको काटेर लातेरो लोग्नेको टाउको भनेर स्वास्नीको हातमा थमाइदिएको पनि घटना छ भन्दै थियो मलाई हिजो एउटाले। यो त आतङ्कपूर्ण भयो नि त हरकत त। त्यसो भने उनीहरू के आतङ्ककारी हुन्छ? साँच्चै आतङ्ककारी हुन्छ उनीहरू कि उनीहरूले राजनीतिको लागि आतङ्ककारी शैली मात्रै अपनाएका हुन् त?
700 राउन्ड त असु हानिएको, 60 राउन्ड त गोली नै हानिएको भनेर तथ्य आएको छ।
अनि खोइ कहाँ कहाँ कता कता के के हो त त्यसो भने? त्यो त हामी देखाएको छैन। 700 राउन्ड पनि देखिएको छैन, 60 राउन्ड गोली कहाँ गएर कसलाई? त्यसो भने 50जना मान्छे अरू मारिएका हुनु पर्यो, ती मान्छे कहाँ छन् त्यसो भने?
सयौँ त हवाई फायर गरेको भन्ने कुरा छ।
अनि पानीको फोहोरा त हानेको देख्यौँ न त हामीले, फेरि त्यो मिलेन नि कुरा। पानीको फोहोरा हान्नु पर्यो, खोइ त त्यो दमकललाई नै त्यहाँ जान दिएको छैन भन्ने छ। त्यो पुरै जलोस् र सायद त्यहाँभित्र जो जलेर मरेको छ एउटा पत्रकार, उसको सबै भस्मै होस् भन्ने हिसाब थियो कि अब केही पनि बुझिएन नि त यहाँ त बाबु।
यहाँ त अब एकजना रेबिका खत्री भन्ने दाजु बहिनी नै मर्न सक्ने अवस्थामा भित्र कोठामा जाने बेलामा घरमा हानियो, भित्रपट्टि सहरभन्दा भित्र भनेर आएको छ।
अनि त्यो कसरी भयो?
उनीहरू आन्दोलनकारी होइनन् पनि भनेको छ।
अनि त्यो कसरी भनेपछि गाह्रो भएन। अब यसबाट त के भयो भने जसलाई पनि जे पनि राज्य आतङ्कको स्थिति आइगयो क्या। यो त कुनै एउटा निर्वाचित सरकारलाई, प्रजातान्त्रिक सरकारलाई सुहाउने कुरा भएन नि त। तर अब जो नागरिक समाज, मिडिया, अधिकारकर्मीहरू पनि आस्थागत हिसाबले उनीहरू हिजैदेखि, मैले त हिजैदेखि भनेको थिएँ, हामी चाहिँ पार्टिसन हुनु हुँदैन है, हामी चाहिँ तटस्थ बस्नुपर्छ। कि आफैलाई बौद्धिक भन्नु भएन, मिडिया भन्नु भएन, अधिकारकर्मी भन्नु भएन, त्यो भन्ने हो भने त समभावलाई व्यवहार गर्नु पऱ्यो नि। निरङ्कुश अथवा राजा ल्याउन चाहनेहरू चाहिँ कुटेर मारेर धुलोपिठो बनाएर फालिदिए पनि त्यो ठिकै हो, प्रजातन्त्र विरोधीलाई गर्ने यही हो भन्ने हो भने त्यो मलाई लाग्छ मानव अधिकारको मूल्य मान्यता अनुकूल हुँदैन। किनभने घाइतेले पनि चाहिँ उपचार पाउनुपर्छ, गिरफ्तार भइसकेपछि उसले मानवीय व्यवहार पाउनुपर्छ।
नियथा मानिसमाथि शक्ति प्रयोग गर्न पाइँदैन, सबै त जेनेभा कन्भेन्सनले नै भन्छ नि त। त्यस कारण अन्तर्राष्ट्रिय कानुन पनि यहाँ आकर्षित हुन्छ र कतिपयले यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने पनि भनिरहेका छन् होइन। अब किनभने यहाँभित्रको चाहिँ न्याय प्रणाली विश्वसनीय छैन, राजनीतिक नेताहरू भरलाग्दा छैनन्, धार्मिक सङ्घ संस्थाहरूले पनि सामाजिक मुद्दालाई ओन गर्दैनन्, किनभने विभाजित छन् क्या। हिन्दू हिन्दूको कुराहरू छन्, मुस्लिम मुस्लिमको कुराहरू छन्, क्रिस्चियन क्रिस्चियनको कुरा, एकअर्कालाई आक्षेप पनि लाउँछन्, फेरि एकअर्कालाई दुत्कार्छन्, गाली गर्छन्।
धार्मिक गुरु भनेको पनि ढुङ्गा हानेको पनि देखियो त्यहाँ फेरि। अब त्यो त एउटा आन्दोलनको उ होला
होइन, आन्दोलनको त्यो फटाइ हो, त्यो फटाइ के को आन्दोलन, त्यो फटाइ हो, त्यो फटाइ हो।
के भयो? प्रत्यक्ष देख्यौँ नि त हामीले।
त्यो जुन फुचे गुरुले त्यो गरिरहेछन् त्यो एकदमै गलत हो। उनले त्यो लुगा लाउनु हुँदैन, त्यो लुगा फुकाल्नुपर्छ उनले। अब हुन त अब अन्तर्राष्ट्रिय रूपमा भिक्षुहरू पनि तमास गरेको देखिन्छ, अब के भएको यो दुनियाँ बौखलाएको हो कि के भएको थाहा छैन बाबु।
होइन डाक्टर साहब, त्यहाँ त्यसरी गोली हानेर मारियो, तर सुरक्षाका लागि हानियो होला उसले, प्रहरीले भन्छ, तर भाटभटेनीसम्म जाँदा जडीबुटीसम्म पुग्दासम्म त्यहाँ चाहिँ प्रहरी कोही छैन फेरि। यो चाहिँ के देख्ने?
त्यो चाहिँ के हुनसक्छ भने अझ बदनाम गराउने, राजावादीहरूलाई अझ बदनाम गराउने भनिएकै छ त यिनीहरूले। ल यिनीहरू कति आपराधिक रहेछन्, यिनीहरू कस्ता रहेछन्, लु हेर भनिरहेछ। अब यो सबै सरकारले गरेकोतिर विषय नै गएको छैन, खालि उनीहरूले नै यो गरेको र उनीहरूले नै मारेको, त्यो पत्रकार पनि उनीहरूले नै मारेको, भाटभटी पनि उनीहरूले नै लुटेको, सबै कुरा भन्ने कुरा भइराखेको छ। अब त्यो भाटभटे नै लुट्न जाने मानिसहरूलाई के भन्नु हो कि तीभन्दा दयाका पात्र त अरूको हुन सक्ने भएर होइन। अब म चाहिँ अब त्यतिमा बिसाउँदिनँ, किनभने यो योजनाबद्ध हो भन्न ठान्छु। अब यिनीहरूले चाहिँ जो नेपाली मूलको उद्यमी छ र नेपाली लगानीका जे औद्योगिक संरचनाहरू छन् तिनीहरूलाई छोड्नु हुँदैन भन्ने आचरण देखाइराखेका छन्। दुर्गा प्रसाईलाई मेडिकल्ली जसरी दुःख दिएका छन् त्यसलाई हेरे पनि त्यही हो, चन्द्र ढकाललाई लखेटेको कुरा पनि त्यही हो, मिनबहादुरलाई लखेटेको कुरा पनि त्यही हो। नेपाली मूलको र लगानीको जे जति श्री सम्पत्ति छ त्यसले चाहिँ खुट्टै उठाउन पाउनु हुँदैन भन्ने आचरणबाट देखिन्छ। होइन भने चन्द्र ढकाल पाथिभरा पुग्यो, चन्द्र ढकालको त केही दोष छैन नि, उसले त लगानी गरेर कमाउन खोजिरहेछ। त्यस्तो धार्मिक सांस्कृतिक ठाउँमा त्यो गर्नु हुने कि नहुने भन्ने उपयुक्त नीति त राज्यको हुनु पऱ्यो नि त। सरकारवालालाई सेटल गर्ने काम राज्यको नै हो नि। जस्तो चाइनिजहरूले यो चाहिँ रिङ रोडको जुन कुरा छ यो निकै वर्ष पुरानो हो, यो रिङ रोड चक्रपथको। अनि मलाई पनि अचम्म लाग्थ्यो के गरे होला यस्तो चाइनिजहरूले यत्रो एउटा गर्छु भनेको पनि यस्तो पनि हुन्छ भन्ने लाग्थ्यो। एक दिन म मेरो मित्र केदार खड्कासँग चाहिँ त्यो बाटो घुम्न गएको थिएँ, उहाँको गाडी थियो। अनि बल्ल यो क्लियर हुने भयो अरे, अब चाहिँ बन्छ भन्नुभयो उहाँले। अनि के गरेर चाइनिजहरूले यस्तो पनि हुन्छ, चाइना जस्तो मुलुकले झाबो 10 करोडको प्रोजेक्ट पनि यस्तो हो र भन्नु भनेको उसले चाहिँ दिक्क भएर नेपालीहरूसँग बनाउन आयो अवरोध हालिहाल्छन्, अलिकति आधी किलोमिटर बनायो यी मेरो यस्तो भयो भने झगडा गर्न आइहाल्छन्। त्यसपछि चाइनिजहरूले रोकेर उसले के भन्यो भने तिमीहरूको यो बाटो बनाउनुपर्छ भने पहिला यो क्लियर गर अनि मात्रै आउँछु भनिदियो अरे। रोई कराई बल्ल बल्ल, किन अब सबै यहाँ त पार्टिसन हुन्छ मान्छेहरू, कोही पनि मिडिया पार्टिसनले पनि मान्यो भने त्यहाँभित्र पनि गुटबन्दी, त्यहाँभित्र पनि गुटबन्दी हुन्छ नि त। अनि फेरि पार्टी त पार्टी नै भइहाल्यो, पार्टीभित्र गुट हुन्छ। अनि गुट गुटका चाहिँ प्रभावशाली मानिसहरू स्थानीय रूपमा 5 तले घर बनाएर बसेका हुन्छन्। अब यो खरे खोला त हाम्रो आँखाको अगाडि छ, त्यो खरे खोलो रहेछ, खोलामाथि उनीहरूले पिच गरिदिए अनि पिचसँग जोडिएर उनीहरूले घर बनाइदिए 5 तले। अब बालेन शाहले अहिले प्रहार गरेको टुकुचाको भने पनि त्यहाँको भने पनि कति साह्रो बेइमान भने यिनीहरू। यो रामचन्द्र बाल भन्ने एउटा फेला पऱ्यो यहाँ दिल्ली बजार चार खालको त्यो घुम्ती नेरी, त्यो त 200 वर्ष पुरानो मन्दिर भित्रभित्र उनीहरूले वार्ड समिति नैले नै मतियारी गरेर सेटिङमा यो व्यक्तिको हो भनेर उनीहरूले पास गरिसकेछन्। अनि माथि मेयरलाई पनि मिसलिड गरेर अब मेयर त्यहाँ एक्लै 30 नम्बर वडाले आफूलाई मात्रै 30 नम्बर वडाले मात्रै भए पनि आफूलाई मद्दत गरेर राम्रै हुन्छ भनेर अनि वडा कार्यालय बनाउने भनेर 6 करोड रुपियाँ निकासा पनि गरिदिए। त्यो ठाउँमा लखेट्न भनेर पुलिस पठाइदिएर चाहिँ मन्दिर। अब गर्दा गर्दै अहिले यो राजावाला काण्डमा चाहिँ अब यो जुन तिनकुनेको कार्यक्रम त औपचारिक रूपमा त कि दुर्गा प्रसाईले चिठी लेखेको होला कि नवराज सुवेदीले चिठी लेखेको होला।
अनि कसरी ज्ञानेन्द्रलाई कारवाही हुन्छ त? त्यो ज्ञानेन्द्रले गरेको भन्ने के प्रमाण हो, खोइ त के आधार हो त त्यो?
जरिमाना उसले तिर्नुपर्छ भनिरहेछ।
त्यो भन्छ भने उनले त त्यहाँ त चिठी नै पठाउने कुरा गरे। अब यो संस्कारका मानिसहरू छ।
यो महानगरको यो के हो त? बालेन शाहको कुरामा विरोध र सपोर्ट विभिन्न भएका छन् यसमा। अब माधव नेपालले त बालेन शाहलाई धन्यवाद पनि दिए फेरि यस्तो अवस्थामा यस्तो शक्तिशाली रहेछ बालेन, यस्ता महाराजालाई चाहिँ जरिमाना तिराउनु भनेर। अहिले त बालेन शाहलाई विरोध गरेर पनि धेरै छन् फेरि अहिले यो अवस्थामा। अब महानगरको समग्र कार्यालयको कमजोरी हुन्छ अथवा मेयरको हुन्छ यहाँ?
अब जस्तो तपाईँलाई एउटा दण्ड गर्नु पर्यो भने त्यसका चाहिँ आधिकारिक डकुमेन्टहरू हुनुपर्ने कि नपर्ने त?
एकदमै प्रमाण बिना त हुँदैन।
यो प्रश्न त्यति मात्रै हो। ल तपाईँ नै भन्न सक्नुहुन्छ कि तीन कुनेको कार्यक्रम राजा ज्ञानेन्द्रद्वारा आयोजित हो त?
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नु रोस्टरमा फेरि।
होइन, प्रधानमन्त्री केपी ओलीलाई त यो ज्यानमारा हो, झापाको जिउँदै चाहिँ ढकाल परिवारलाई र छोरालाई समेत ज्यान मार्ने हत्यारा हो, हत्या अभियोगमा 14 वर्ष जेल बसेर निस्केर ज्यान मारा हो भनेका छन् नि तिनीहरूले। त्यो सत्य कुरा हो त? उनी त व्यक्ति हत्या विरुद्धमा झापा छोडेर गोरखपुर गएर चाहिँ बसिरहेका मान्छे हुन् र पछिबाट चाहिँ नेपाल फर्किने क्रममा गौरमा पक्राउ परेर 14 वर्ष जेल बसेका हुन्। पहिलो कुरा त उनी त्यो हत्यामा संलग्न छैनन्, नीतिगत रूपमा छन् भनेदेखि, किन उनको पनि त्यहाँ एक समय नेतृत्व थियो, नीतिगत रूपमा उनी छन् भने पनि बहुमतको अथवा अन्य आधारमा त्यो नीतिगत निर्णय भएको छ। तर केपी ओली सदैव व्यक्ति हत्याको विरुद्धमा हुन्। त्यसो भने उनलाई ज्यानमारा किन भनिन्छ त? उनीहरूले ज्यानमारा भन्दैमा केपी ओली ज्यानमारा भन्छन् त? उनी त्यहाँ जेलभित्र बसे, ज्यान मारेर जेलभित्र बसेका हुन्। र दोस्रो कुरा ज्यान, त्यो त दोस्रो, त्यसो भने माओवादीले 17,000 मारेको कुरा 5,000 मैले मारेको भनि नै रहेछ उसले। त्यसो भने प्रचण्ड पनि हत्यारा हुन् त?
हो, प्रचण्ड बाबुले तत्काल बयान लिनुपर्छ ज्ञानेन्द्रको, तत्काल भनेको छ नि उनीहरूले त।
यिनीहरूले भने जस्तो आतङ्ककारी हुन् त? त्यसो भने उनीहरूको पनि लिनुपर्छ, त्यो पार लाग्ने कुरा हुन्छ त त्यो।
हो हो
ल भनौँ न, प्रचण्डहरूलाई आतङ्ककारी भन्यो, 50 लाख टाउकाको मूल्य तोकियो, आतताई तरिकाले मान्छेको ज्यान लिने, शिक्षकलाई अपहरण गरेर पाता फर्काएर रुखमा लगेर बाँधेर गोली ठोकेर टुक्रा टुक्रा बनाएर पनि, एउटा केस त मलाई हिजो भनिरहेको थियो, च्वाट्टै चाहिँ टाउको काटेर लातेरो लोग्नेको टाउको भनेर स्वास्नीको हातमा थमाइदिएको पनि घटना छ भन्दै थियो मलाई हिजो एउटाले। यो त आतङ्कपूर्ण भयो नि त हरकत त। त्यसो भने उनीहरू के आतङ्ककारी हुन्छ? साँच्चै आतङ्ककारी हुन्छ उनीहरू कि उनीहरूले राजनीतिको लागि आतङ्ककारी शैली मात्रै अपनाएका हुन् त? त यसरी जानु हुँदैन। सत्य के हो भने राजा ज्ञानेन्द्रलाई एजेन्डा बनाएर केही मानिसहरूले राजतन्त्र पुनर्स्थापनाको अभियान अगाडि सार्ने क्रममा तिनकुनेमा त्यो कार्यक्रम तर्जुमा गरेका हुन्, जसबाट आत्तिएर सरकारले अश्रु ग्यास प्रहार गरिसकेपछि त्यहाँ अप्रिय स्थिति उत्पन्न भयो। किनभने उनीहरू जुन पान्तले घरबाट चाहिँ अश्रु ग्यास हानिराखेका थिए, त्यहाँ प्रहरीहरूले मोर्चा बनाएर त्यहाँबाट चाहिँ त्यो कार्यक्रम भड्काउन यो गरिराखेका छन् भन्ने भएपछि म चाहिँ एकैचोटि उत्तेजित भएर त्यहाँ ढुङ्गामुढा गर्न थाल्यो। त्यो नगर्नुहोस्, आउनुहोस्, यता आउनुहोस् भनिरहेछ दुर्गा प्रसाईले त्यहाँ। त्यसबाट पनि दुर्गा प्रसाई त्यो हानेर त्यसो गरेर अगाडि बढ्नेपट्टि थिएनन् भन्ने कुरा देखिन्छ। तर त्यसको डिटेल मैले नहेरेको हुनाले म त्यतातिर नभनौँ, खालि के भनौँ भने उनीहरूको राष्ट्रिय गान बज्दै गरेका बेला अनायास परबाट अश्रु ग्यास प्रहार गरिएको कुरा सत्य हो कि होइन? किनभने राष्ट्रिय गान बजिरहेको बेला आफ्नै देशका नागरिकमाथि त्यसरी प्रहार गर्नु त्यो शत्रुसँग पनि नगरिने व्यवहार हो भन्ने चाहिँ जेनेभा कन्भेन्सनको स्पिरिट छ।
यो चाहिँ खुला रूपमा भन्न सकिन्छ यो कुरा, यदि त्यो सत्य भयो।
अब मैले भनिहालेँ खुलाहरू, कानुनविदहरूले पनि भनेका छन्, दिनेश त्रिपाठीले पनि भनेको छ, सुरेन्द्र भण्डारीले पनि भनेको छ, तीभन्दा जान्ने त नेपालमा कुनै लयरै छैनन्।
एकदम।
अनि के हो त यो चाहिँ? त्यसकारण यसमा एउटा उच्च स्तरीय जाँचबुझ आयोग गठित हुनुपर्छ। त्यसमा पनि यिनीहरूले भनेको गोपी कृष्णको त्यहाँ राखेर होइन, हामी जस्ता जिउँदा मान्छे त्यहाँ राखेर, सुरेन्द्र भण्डारी राखे पनि भयो, दिनेश त्रिपाठी राखे पनि भयो, हाम्रो ल्याकत पुग्दैन भने उनको त पुग्छ। अब यहाँ त पूर्व न्यायाधीश भन्ने गरिरहेको छ, घुसकाएर भने घुस्या न्यायाधीश होला के होला, अनि त्यसले एउटा प्रायोजित रिपोर्ट तयार पारिदिन्छ, त्यो पनि कहिल्यै एक्सनमा जाँदैन। अब मल्लिक आयो भने पनि त्यही हो, न्यायाधीशै हो त्यो पनि, रायमाझी आयो भने पनि त्यही हो, न्यायाधीशै हो रायमाझी पनि। अनि खोइ त
यहाँ त माधव नेपालले भन्नुभयो त उहाँको पार्टी कार्यालय निरीक्षण गर्दाखेरि गृहमन्त्रीलाई दुई पटक यो गृहमन्त्रीले भनेको पुलिसले मान्दैन क्या हो भन्ने।
अब त्यो हामी के गरौँ त? त्यो त उहाँहरूको लडाइँ हो होइन, मान्ने कुरै छैन।
गृहमन्त्री चुप लगाएर बस्नु भएको छ।
किन उहाँहरू पार्टिसन आधारमा आइजी नियुक्ति गर्नुहुन्छ, पैसाको आधारमा आइजी नियुक्ति गर्नुहुन्छ, त्यो जम्मैलाई थाहा छ। त्यो काम स्वयं माधव नेपालले पनि गर्नुभएको छ।
यो गृहमन्त्रीले मात्रै गरेको गल्ती होइन, उहाँहरू सबैले त्यस्तो गर्नाले आजको दिन आएको छ। त्यसपछि यिनीहरूको लोकप्रियता खस्क्यो, राजावालाहरूले त्यसलाई चाहिँ मुद्दा बनाउन सके, घानमा चाहिँ निरीह नेपाली जनताले फेरि पर्नु पर्यो। यति हो कुरा त। र हाम्रो चासो चाहिँ त्यति मात्रै हो, बाँकी राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दामा हामी छैनौँ। राजा आओस् राजा जाओस् त्यो हाम्रो विषय होइन। तर लोकतन्त्रको नाममा जुन किसिमको कुशासन यिनीहरूले गरेका छन्, यो अधिकार त यिनीहरूले छैन नि। उनीहरू राम्रो काम गर्छु, लोकतन्त्र आयो देशमा, लोकतन्त्र अनुसार चाहिँ हामी चाहिँ आचरण र शासन गर्छौँ भनेको हुनाले पो त हामीलाई यिनीहरू आतङ्ककारी भन्दा भन्दै ज्यानमारा भन्दा भन्दै पनि त्यो सबै कुरालाई हामीले इग्नोर गरेका हौँ, किनभने हामीले लोकतन्त्र पायौँ नि त। त्यसमा लोकतन्त्र भनेको के हो त? लोकतन्त्रका जे मानव सिद्धान्तहरू हुन्छन् त्यो सिद्धान्त अनुसार चाहिँ शासन प्रशासन सकिँदैन त हाम्रो देशमा। नेता स्वास्नी नै हुनुपर्ने राष्ट्रपति हुनको लागि, नेता स्वास्नी हुनुपर्ने परराष्ट्र मन्त्री हुनको लागि, 8 क्लास पढेको लठुवालाई लगेर भन्नु पऱ्यो अर्थमन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने, यो त घिनलाग्दो कुरा भएन। राजाहरूले मूर्ति चोरेको फलानु चोरेको भने यिनीहरूले, त्यसो भने मूर्ति चोरीमै कारवाही गर्नु त्यो ज्यान मारेको पनि भने, वंश विनाश गरेको भाइ मारा पनि भने, त्यसो किन हिजो चाहिँ कारवाही नगरेको त?
भएन।
उनीहरूले किन कारवाही नगरेको? उनीहरू पनि शिक्षक मार्ने थिए, उनीहरू पनि अपहरण गर्ने थिए, सबै कुरा गर्थे उनीहरू।
चोर्ने पनि थिए।
अब चोर्ने कीर्तिमान त भाटभटेनीका कमरेडहरूले चाहिँ कायम गरिहाले, त्यस्ता पनि रहेछन् त्यहाँभित्र। को हुन् त ती मान्छेहरू? के वास्तवमा तिनीहरू जुलुसको बहाना बनाएर त्यहाँ गएका हुन्? तिन घुसपैठिया त तिनीहरू नै हुन् नि त। चोर्ने जस्तो हरकत पनि राजनीतिक चाहिँ सभाको नाममा गर्नु त्यो कुनै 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 सामान्य कुरा हो त्यो? सबै हामीले देख्यौँ। के भन्ने त्यसो भने तिनलाई? ल हेर दरबारीहरू कस्ता हुँदा रहेछन् भन्छन्, दरबारी हुँदैन यिनीहरू। अब त्यो त्यसमध्ये एउटा दरबारिया त त्यो सुन्तोला चोर थियो, त्यो त केपी ओलीसँग कान मिलाएर फोटो खिचिरहेछ। त्यस्तोको पछाडि लागौँ त हामी। तर त्यसको चाहिँ त्यो तिनजनाको जो फोटो देखिएको छ, दुर्गा, केपी, त्यो मान्छे। अब यो दुर्गाको लयमा लागेर त्यो मान्छे त्यहाँ पुग्यो। दुर्गा आफै एमालेको केन्द्रीय नेता थियो, मोलतोल मिलेन, एमालेको विरुद्धमा आइपुग्यो, यही हो नि त कुरा। तर केन्द्रीय कमिटीमा लैजानको लागि कुनै योग्यता चाहिने कि नचाहिने त यो हो प्रश्न। त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने, जे गरे नि हुन्छ। लोकतन्त्र भनेको नङ्गा नाच हो, नाङ्गै नाच्न पाइन्छ लोकतन्त्रमा, मान्छे मार्न पाइन्छ क्रान्तिको नाममा, व्यक्तिको सम्पत्ति चाहिँ दुरुपयोग गर्न पाइन्छ चाहिँ राजावादीलाई दबाउने नाममा। त यो भयो त्यहाँ। अब यो त गम्भीर कुरा भयो नि त। अब तर यिनीहरूको बुझाइमा यो भन्ने बित्तिकै दरबारिया भइहालिन्छ फेरि। ल हेर दरबारियाहरू कस्ता चोर हुँदो रहेछन्। अब के भन्ने त्यस्ता अन्तमा हुँदा जस्तो माओवादीकै आवरणमा जति मान्छेले गरे त्यहाँभित्र अपराधी थिएनन् त। ती कस्ता अपराधी थिए भन्ने कुरा त स्वयं तिनका छोराहरू सबै सुन काण्डमा, रक्तचन्दन काण्डमा, अरू काण्डमा मुछिएबाट पनि पुष्टि हुन्छ। र त्यही घर जुन चाहिँ क्षतिग्रस्त भएको छ त्यो पनि वर्षमान पुनको साडुको भन्ने छ, हो कि होइन त त्यो कुरा? यस्ता यस्ता प्रश्न आइपुग्यो नि त त्यहाँ। त्यति घर कमाउन बनाउनको लागि कति आय आर्जन हुनुपर्छ कुनै पनि मान्छेको काठमाडौँमा, त्यसको आय स्रोत के हो त? के साँच्चै नै त्यही कुरा त होइन कतै? त्यसपछि मान्छेले चाहिँ मुख छोड्न थाले, हेप्न थाले, जे पनि गर्न थाले, जे पनि हुन थाल्यो, सबै कुराहरू त्यो रुटबाट आइरहेछन्। अब हाम्रो चाहिँ कुरा के भने यस्तोबाट एउटा मुलुकको स्थायित्वमा चाहिँ चुनौती हुन्छ, मुलुकको अविभाज्यतामा भोलि प्रश्न उठ्ला होइन। अहिले चाहिँ स्वागतै नेपालले भनेका छन् कि राजतन्त्र होइन भने सिक्किम भनेपछि त हाम्रो लागि त छनौट यी दुईवटा कुरा भए र राजतन्त्र चाहिँ अपरिहार्य कुरा हो, होइन भने देश रहँदैन भन्दैछन्। अब यो स्थिति कहाँबाट आइपुग्यो त? यो दुईवटा छनौट गर्नुपर्ने स्थिति राजाको कारणले भयो कि यिनीहरूको कारणले भयो त? यो हो नि त प्रश्न। यिनीहरूले सुशासन गरेको भए जाब एउटा राजा जो चाहिँ टोक्री उठेर चाहिँ नागार्जुनमा गएर चाहिँ थच्चिरहेछ, उसले टाउको उठाउने स्थिति नै हुने थिएन नि। कसरी हुन्थ्यो त्यो मान्छे? ती सबै मान्छे भाडाका थिए त
विश्वप्रकाशले भन्दैछ नि त, अहिले त्यहाँ जङ्गलमा हामीले राख्दा त यस्तो अवस्था गऱ्यो भने यहाँ आए के गर्ला महाराजाले भने विश्वप्रकाशको भनाइ।
होइन। त्यो गौण कुरा भयो। राजा त्यसमा त मैले भनिसकेको छु, चारवटा सूत्र छन् राजा ल्याउने। त्यो चारवटा सूत्र उनीहरूले पनि भनिरहेछ, सायद विश्वप्रकाशले पनि भनेको होला, ठिक छ त दुई तिहाई ल्याउनु, संविधान संशोधन गर्नु, राजा ल्याउनु आफैले भनिरहेछ त बाबा। उनले नभए पनि कुनै भरपर्दो काङ्ग्रेसले यो कुरा भनेको छ, त्यही हाउसमा भनेको छ, खोइ योगेशले हो कि कसले हो भनिरहेछ, ल्याउनु। ल त्यो विधिबाट ल्याउन त हुने रहेछ नि त। ल आयो भने त्यो विधिसम्मत आयो। विधिसम्मत त लोकतन्त्रमा जे पनि हुन्छ, विधिसम्मत भएको कुरालाई त हामीले मान्नु पनि पर्छ। उसले चाहिँ निरङ्कुश हरकत इत्यादि गर्यो भने त्यसपछि आइलाग्ने जुन दुष्परिणाम हो त्यो उसले बेहोर्नुपर्छ। त्यसकारण मैले त भेट्दैखेरि पनि राजालाई भनेको थिएँ, तिमीलाई सबभन्दा राम्रो यही छ, किनभने तिम्रो टिम गलत छ, तिमी गलत संस्कारबाट काम गर्ने मान्छे छौ तिमी। त्यो कुरा फेरि उनले एकचोटि नवराजलाई चाहिँ अध्यक्ष बनाएर पुष्टि गरे। दुर्गा प्रसाईकै पनि औचित्य कति हो त्यो पनि विचारणीय कुरा छ। त्यसको परिणाम आज यो भइराखेको छ। यो कुनै दुर्भावनाले भनेको कुरा थिएन। दुर्गासँग चाहिँ दुर्भावना राखेर नवराज सुवेदीलाई मन नपराएर यो कुरा भनेको होइन, यस्तो हुन्छ भनेर यो कुरा भनिएको थियो। अब कोही बुझ्दैन भने अब हामी के गर्न सक्छौँ?
अब यहाँ दुर्गा हरायो हरायो भन्छ, ऊ म यहीँ छु, म चाहिँ भागेको छैन, मलाई मार्न लागेका थिए र म जोगाएको भन्छन्। अब यो दुर्गा समाउन सकिँदैन त्यसो भएदेखि?
होइन, अब जीबी राई समाउन नसक्नेले दुर्गालाई कसरी समाउन सक्छ त? उसले त त्यही भाटभटेनी चोरलाई मात्रै समात्न सक्छ, त्यो त देखियो नि त। यो गौण कुरा हो। अब राजनीतिमा यस्तो भइरहन्छ। प्रचण्डैहरू 10 वर्ष कहाँ थिए त, समाउन सकिएन त? उनीहरूलाई समाउन सकिँदैन थियो, समाएको भए हुन्थ्यो नि त। उनीहरूलाई चाहिँ नसमाते पनि हुने, दुर्गालाई नै समात्नुपर्ने भन्ने त्यस्तो के हो? यस्तो भइरहेछ हाम्रो देशमा। 62 आन्दोलनको सन्दर्भमा यस्तो घुम्टो उडेर बाइकको पछाडि बसेर सुजाता चाहिँ दिल्ली पुगेकी छिन्, त्यो हुने, यो किन नहुने? त्यस्तो भइरहेछ हाम्रो देशमा।
यो त सामान्य कुरा भयो।
होइन, असामान्य हो, तर यस्तो अभ्यास चलि नै राखेको छ, हिजैदेखि यस्तो भइरहेछ। कसरी यस्तो भयो त? हामीले त दुर्गा प्रसादलाई भगाएको होइन, यो त राज्यको काम हो। यहाँदेखि 300 किलोमिटरको बोर्डरसम्म जाँदा एकजना प्रहरीले उसलाई देख्दैन भने तपाईँ कहिलेकाहीँ जानुभयो होला त मोगलिनतिर, झोक चल्यो भने पुलिसले बाटामा कति ठाउँमा खोजखाज गर्छ त? हामीलाई चाहिँ त्यसो गर्ने, अनि यहाँ चाहिँ केही पनि गर्न नसक्ने, त्यस्तो कसरी हुन्छ? यो उसले आफ्नो अनुहार आफै हेरोस्, हामीले केही पनि भन्ने कुरा हो
त्यसो भए डाक्टर राप्रपालाई चाहिँ अस्ति निषेध पनि गरियो यो गणतन्त्रवादीहरूले र सर्वदलीय बैठकमा, यसमा आक्रोशित छन् प्रधानमन्त्री ओली लगायतका सबै नेताहरू। अब राप्रपासँग चाहिँ राप्रपाले गर्ने भूमिका चाहिँ के हो त? यो आन्दोलनलाई लिने अथवा चाहिँ संसद प्रधानमन्त्रीले भन्नुभयो यही संविधानको उसमा बसेर चाहिँ भत्ता खाएर यो विरोध गर्न पाइन्छ सम्म भनेका प्रश्नहरू त सामना गर्नु पऱ्यो ज्ञानेन्द्र शाहीले। यो हिसाबले चाहिँ कता गयो त राज्य अब?
होइन। त्यो यही व्यवस्थामा बसेर भत्ता खाएर यसो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त जनतालाई सोध्नु पऱ्यो नि त बाबु। यस्ता मान्छेलाई किन निर्वाचित गरेर पठाएको भनेर तल सोध्नु पऱ्यो नि त। उनीहरूलाई नै हराएर निर्वाचित भएर आएका होइनन् राप्रपाहरू। राप्रपाकै भोटबाट स्वयं केपी ओली निर्वाचित भएर आएका छन्। राप्रपाको भोटबाट क्रान्तिकारी हुन पाइन्छ? त्यसरी ओठे प्रश्न सोध्ने पार लाग्छ यस्तो कुरा? किन यस्तो कुरा भइरहेछ भनेदेखि जनता सार्वभौम हुन्छन् भन्ने कुरा यही संविधानले बनाएछ।
त्यही
अब उनीहरू यो एजेन्डा लिएर चाहिँ राजाको एजेन्डा लिएर जनता भए ठाउँमा गएका छन् र निर्वाचित भएर आएका छन्। उनीहरूको धर्म हुन्छ, यहाँ उनीहरूले त्यही कुरा उठाउनुपर्छ, त्यही आचरण गर्नु, धर्म नै यही हुन्छ नि त। हो जस्तो उनीहरूले पो गति छोडे होइन भने उनीहरूले आफूलाई कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण गर्नु पर्दैन, काङ्ग्रेस भनेपछि डेमोक्रेटिक आचरण गर्नु पर्दैन। धन्य रहेछन् राप्रपा त, उनीहरूले चाहिँ जनताको मर्म अनुसारको आवाज उठाए, म उनीहरूलाई बधाई भन्छु। जनताले उनीहरूलाई दिएको म्यान्डेटै त्यही हो नि बाबा।
त्यो छोडेका छैन।
त्यो नछोडेको यहाँबाट देखिन्छ। यदि केपी ओलीले भने जस्तो उनीहरूले गरेको हो भनेदेखि त्यो त्यही संविधानले भन्यो भने जनता सोभरेन हुन्छ। सोभरेन जनतामा गएर उनीहरू जस्तो उनीहरू पो चाहिँ म भन्छु नि लेजिटिमेसीको कुरा, केपी ओलीहरूको देउपाहरूको अभिमत के हो भने केपी ओली विरुद्ध हो। उनीहरू केपी ओलीलाई नै प्रधानमन्त्री बनाएर हिँड्छन्। प्रचण्डको अभिमत भनेको के हो? केपी ओली विरुद्ध। उनी केपी ओलीकै प्रधानमन्त्री भएर हिँडे। यस्तो गति छाड्न पाइन्छ त? ल उनीहरू गति छाडा हुन्, गति छाड्छन्, सक्यो कुरा। तर यसको वैधता खोइ त? लोकतन्त्रमा लेजिटिमेसी हुनुपर्छ। राप्रपाले तलब खायो भत्ता खायो जस्तो यही भनौँ न, अब त्यही केसमा रवि लामिछानेको कुरा त्यस्तो भयो, त्यही केसमा दुईजना राप्रपा र अर्की एमाले नि हो कि को हो, उनीहरूलाई चाहिँ सजाय नै नहुने भयो। विधिको शासन त्यसो गर्न पाइन्छ त? त्यसपछि मान्छेले यस्तो गर्न थालेका हुन्। जे गरे नि हुँदो रहेछ भनेपछि केही मान्छे त भाटाभाटी नै हान्न पनि पुगिदिए। किनभने तिमीहरूले चुनाव हारेको लठुवा लगाएर थियो, माधव नेपालको अघि कुरा गर्नुभयो, माधव नेपालले नै दुई ठाउँमा चुनाव हारेर प्रधानमन्त्री भएको, चुनाव हारेर प्रधानमन्त्री भइन्छ। अब अहिले राष्ट्रिय सभामा चुनाव हारेका दुम्बालाई धमाधम लगेर चाहिँ उनीहरूले एमपी बनाएको छ, त्यस्तो पाइन्छ?
प्रश्न उठायो भने प्रतिगामी भइन्छ त। तर यो त प्रजातन्त्रको नर्म्स अनुकूल भएन। सोभरेन पिपुलले 5 वर्षको लागि पार्टिकुलर मान्छेलाई नो भनिदिएको हो, नो is no. तर उनीहरू त्यसलाई पनि खिल्ली उडाउँछन्। ए त्यसपछि जे गरे पनि रहेछ, बाटामा पिसा फेरे पनि हुने रहेछ, नेतालाई टाउकामा हान्दै पनि हुने रहेछ, कालो मोसो लगायो भने ऊ त्यही दुर्गा प्रसादलाई कालो मोसो दिँदै एमालेहरू होइन, चित्त बुझेन कसैले चित्त नबुझेको कुरा भन्न कालो मोसो लगाउनु पाइन्छ?
हो।
त्यही कुरा चाहिँ बढ्दै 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 तिन गुणे पुगेको त हो नि। त्यस कारण यसको जिम्मेवारी यिनीहरू हुन्, यिनीहरूको कारणले त्यो स्थिति भएको छ मैले देख्दा।
अब यो रासोपा पनि यो कि राजावादी हुने कि त गणतन्त्रवादी क्लियर हुने भन्ने कुरामा चर्चा भयो। यो रासोपाले चाहिँ वास्तविकता उसले भनेको त छ हामी सबै विधि विधानसहित आएका छौँ, विधानपत्रसहित, तर यसमा मान्छे कन्फ्युजन देखिएको छ नि, के गर्नु ठिक देखिन्छ रासोपाले खासमा हेर्दा?
होइन, नेक्स्टमा जाउँ। रासोपाको बारेमा मैले बोल्नु छोडेको छु, किनभने यिनीहरू मुख छाड्दा रहेछन्। अब कसो मुखालेसँग हामी किन बोल्ने, उनीहरू खुसी गरून्, जे मलाई छ उनीहरू त्यो गरून्। नेक्स्ट क्वेसन गर्नु के अब किन गर्ने, उनीहरू झगडा गर्न आइहाल्छन्, उनीहरूको साइबर सेना आउँदो रहेछ, मुख छोडिहाल्दा रहेछन्।
रासोपाको कुरा गर्न सकिँदैन।
हामीले तलबी काम गरे होइन नि, हामीले त एउटा राय मन लागेको कुरा, आफूले सोचेको कुरा भन्दा यति हो कुरा। अब उनीहरूलाई जे जे मनपर्छ त्यो त्यो भन्दैन, हामी भाटौँ र। तर उनीहरूसँग साइबर सेना आउँदो रहेछ, उनीहरू मुख छोड्दा रहेछन्। बाफ्रे, देशको प्रोफेसरलाई मुख छोड्ने भनेको सानो कुरा हो, ठट्टा हो, लोकतन्त्र भन्ने ठट्टा हो। लोकतन्त्रमा प्रोफेसरको इज्जत भएन भने कहाँ हुन्छ भन्नु त? यिनीहरू त्यस्तो गर्दा रहेछन्। अब यिनीहरूसँग यिनीहरूको कुरा हामीले किन गर्नु पऱ्यो? मुख फेरि एक बाटो एक त भन्दैला, यो त कुनै अंशभन्दा लेनदेन त होइन नि, उनीहरू त्यो नै बुझ्दा रहेछन्। अब त्यस्तोलाई केही कुरा भनेर किन बेकारमा मानसिक तनाव लिने? राजसभाका कुरा गर्नु मैले कम्प्लिट छोडिदिएँ।
त्यसै प्रधानमन्त्री ओली जुन थाइल्यान्ड भ्रमणमा डाक्टर साहब, त्यहाँ मोदीलाई भेट्ने योजना भनिएको छ, कतिको महत्त्व मान्ने यसलाई, अनि यो कुराले कस्तो प्रभाव पार्ला राजनीतिमा?
होइन, त्यो महत्त्व पहिलो कुरा त त्यसको महत्त्व नै केही छैन। दोस्रो कुरा भेट्छन् कि भेट्छन् भन्ने पनि थाहा छैन। तेस्रो कुरा प्रधानमन्त्रीले यसरी घिटघिटाउनु नेपालको अस्मिताको लागि अपमानजनक हो भन्ने गरेको छु मैले। तर यिनीहरू त अब निर्लज्ज मान्छे न हुन्, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे तम, यिनीहरू त नाङ्गा बाबा हुन्। केपी ओलीको एकमात्र लक्ष्य भनेको जसरी पनि मोदीलाई भेट्ने र जसरी पनि भारत भ्रमणमा जाने। अब किन जाने, किन भेट्ने? उनी पनि त उत्तिकै प्रधानमन्त्री हुन्, तर म प्रधानमन्त्री हुन् भन्ने स्वाभिमान छैन उनलाई, खालि अभिमान मात्रै छ, म प्रधानमन्त्री हुँ। स्वाभिमानको मतलब छैन, स्वाभिमान र अभिमान त बेग्ला बेग्लै कुरा हो। अब उनीहरू चाहिँ त्यो स्वाभिमान बुझ्दै बुझ्दैनन्, अभिमान मात्रै गरेर। सुने मैले चाहिँ त्यहाँ कता हो $1 लाख चाहिँ ट्रस्टलाई चन्दा दिने भए अरे, यहाँ मान्छेले सिटामोल खान पाइरहेको छैन, अनि 1 लाख चन्दा बाँड्दै एकातिर हेर्दा मुलुकको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय इज्जतको लागि गर्यो भने एक हिसाबले त्यसलाई कन्सिडर पनि गर्न नसकिने होइन, तर हाम्रो अवस्था नाजुक छ, त्यो गर्दै हामी हिँड्न सक्दैनौँ। तर अब केपी ओली के कारणले हो, सायद म यो अन्तिम प्रधानमन्त्री हुँ भन्ने लाग्यो, अथवा उमेरले दिँदैन भन्ने लाग्यो, बेथाले दिँदैन भन्ने लाग्यो, अब घुम्ने बाँड्ने जेसुकै गर्ने, आफ्ना साला सालीहरूलाई प्रमोसन गर्ने, योमा मात्रै उनी लिप्त देखिन्छन्। अब केपी ओली जस्तो एउटा 14-14 वर्ष जेल बसेको त्यागी नेताले यस्तो व्यवहार गर्नु भनेको त कम्युनिस्ट आन्दोलनको लागि नै लज्जास्पद कुरा हो नि। अब त्यो कम्बोडियाको कुरा त्यही हो। त्यसमा मैले पहिल्यै भनेको थिएँ यो कुराको सत्यापन किन हुनुपर्छ भने यदि यो कुरा सही हो भनेदेखि वामपन्थी भन्ने एउटा नेताले यस प्रकार विदेशमा लगानी लैजानु भनेको ठाडै राष्ट्रघात हो, राष्ट्रको शोषण हो। गलत हो भनेदेखि यत्रो गलत आरोप त लगाउनु पाइँदैन, दण्डभागी हुनुपर्छ दुर्गा प्रसाईले, केही फोरफारा केही भएन। अब पचेर गयो, मनमा उनीहरूले त्यो कुरा साँचे, प्रतिशोध स्वरूप चाहिँ उनीहरूले तिनकुनेको घटना घटाए, यही हो नि त कुरा त। त्यस कारण मैले नत्र समस्या त रोग घाउ कचल्ट्यो भने यस्तो क्यान्सर कसरी हुन्छ त? घाउ कचल्ट्यो भने क्यान्सर हुने हो। अब समस्यालाई फोरफार पो गर्ने हो त, त्यसलाई पन्छाउने भोलि गरौँला पर्सि गरौँला भन्ने कुरा भयो भनेदेखि त भनौँ नि कुलमानकै कुरा मैले डे वानमै भनेको थिएँ, सबभन्दा राम्रो कुलमान त्यहाँबाट पन्छिनुहुन्छ, त्योभन्दा राम्रो त उनको पुनर्नियुक्ति नै नभए राम्रो हुन्छ, तर उनलाई पनि त्यहाँ नआइकन भएन। त्यसपछि यो सरकार आयो, यिनले त्यहाँ बस्न पाउने छैनन्, पन्छिनु राम्रो हुन्छ मैले भनेको थिएँ। त्यो गरेको भए 4-5 महिना अगाडि नै यो समस्या सल्टिन्थ्यो, तर उनी लिट्टी कसेको कसै बसे, यिनीहरू पनि लिट्टी कसेको कसै ननिकाली नछोड्नेमा गए। अब राज्य त बलियो हुन्छ। ती हेरौँ न, दुर्गा प्रसाईमा टाइगर म भाग्छु र मा कसम भगवान कसम भन्थे, खै त भगवान, खै त मा कसम, भाग्नु पऱ्यो कि परेन, किन राज्य बलियो हुन्छ। उनी नै भन्दैछन् मलाई मार्छन् भन्ने थाहा भयो म भागेँ भनेपछि भाग्दिनँ भन्ने कुरा त बेकार रहेछ नि त।
यहीँ भुइँचालो आयो भने हामी भाग्दैनौँ,
अश्रु ग्यासमै भाग्नु पर्यो।
अश्रु ग्यासमा भाग्नु पर्यो। त्यो त मान्छेको मानवीयता हो नि बाबा, ज्यानको माया जम्मैलाई हुन्छ। भुइँचालोमा हस्बेन्ड वाइफ बच्चा एउटा कोठामा छन् भनेदेखि आमा पनि आफू पहिला भाग्छ अरे र मेरो बच्चा ल्याइदिए भन्छ अरे, बाहिर गर त्यो पनि। भनेपछि आमालाई त सन्तानको भन्दा बढी माया आफ्नो लाग्दो रहेछ भने बाबुलाई त त्यही देखिएकै छ। त्यो भएको हुनाले म भाग्दै भाग्दिनँ, म वीर हुँ, म सिंह हुँ भन्नुकै केही अर्थ छैन। मान्छे कसरी सिंह हुनसक्छ? मान्छे त अब सिंह पनि मेरो विचारमा पहिलो बचाउ आफ्नै गर्छ होला, कसैले पनि आफूलाई नै बचाउ। यो के अरे प्राणी मात्रको एउटा वास्तविकता हो नि त, प्राणी मात्रको एउटा ग्राउन्ड रियालिटी नै यही हो नि, आफूलाई बचाउने अनि मात्रै। यो उसले पनि भन्छ अरे क्या, चाणक्यले पनि सबभन्दा पहिला आफूलाई बचाउनुहुन्छ, आफूलाई बचाइसकेपछि मात्रै अरू कुरा गर्नु उपयुक्त हुन्छ भन्छ अरे क्या चाणक्यले पनि। हो, म मरेँ भने त सकिगयो नि। अब दुर्गा प्रसाई पनि अब होइन, अब जुनसुकै कारणले त्यहाँबाट बचेर बाहिरिए, बाँकी कुरा हुँदै गर्छ। तर हिजो उनले म भाग्दै भाग्दिनँ, किन भाग्ने, म भाग्ने महाकसम भन्थे, खोइ त अनि कसम अनुसार त गरेन नि त। वास्तवमा उनले त्यसरी भाग्नु हुँदैन थियो, मर्ने बात नै नेक्स्ट कुरा हो कि त्यो नभन्नु पर्थ्यो, त्यो भनिसकेपछि उनले त्यो कुरा गरेर देखाउनु पर्थ्यो।
तर यो प्रकरणमा पनि त गृहमन्त्री प्रधानमन्त्रीले उस राजीनामा दिनुपर्ने हुन्छ भन्ने आवाज छ, तर केही सुनेन होइन यो सरकार गृहमन्त्री।
प्रतिगामीले गरेको भने नि त उनीहरूले भाष्य खडा के गरे भने सबै प्रतिगामी षड्यन्त्र थियो, हामी जम्मै मिलेर प्रतिगामीलाई हराउनुपर्छ, अरू कुरा सुन्नै हुँदैन भन्ने भाष्य खडा गरे। अब यो प्रतिगामी भनिएकाहरूको नियति के भयो, ती सबै व्यक्तिवादी स्वार्थी एउटा उत्तेजनामा लाग्ने मानिसहरूको भिड थियो त्यो।
त्यो समिति जम्मै त्यही देखिन्छ होइन।
त्यहाँभित्र कुनै वैचारिकी थिएन, त्यहाँभित्र कुनै संरचना थिएन, त्यहाँभित्र कुनै सिस्टम थिएन, त्यहाँभित्र कुनै नेतृत्व थिएन, त्यहाँभित्र केही पनि थिएन। त्यसपछि उनीहरूले यो कुरा प्रतिकारै गर्न सकेनन्। त्यो 20 जना कतिजनाको डफा थियो एउटा, तिनीहरूका बौद्धिक भनेका तिनीहरूको पनि खोइ केही विज्ञप्ति पनि आएको देखिएन। एउटा बिचरा त्यो भास्कर राज कर्णिकार चाहिँ रोदन गरिराखेका छन्, अब अरूको त आवाज पनि देखिएन। बरु दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले अलिकति यो अमानवीय भएको छ, यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतको विषय हुनसक्छ भनिराखेका छन्। तर अब सत्ताधारी जम्मै एकतिर छन्, उनीहरू यी दरबारिया हुन्, यिनीहरूलाई यस्तै गर्नुपर्छ देखिहाल्यो, यिनीहरू चाहिँ भाटभटेनी लुट्ने, समाजवादीको पार्टी कार्यालय हान्ने, माकुनेको घर हान्ने, अब यो त जघन्य कुरा पनि को हुन् त तिनीहरू? घर हान्ने, भाटभटेनी चोर्ने, जडीबुटी त्यो गर्ने काम हो त्यो त को हुन् तिनीहरू?
जडीबुटी सिद्ध्याउने।
त्यही नै दिएर तिनीहरूले त्यहाँ कारवाही, यो यी मान्छे हुन् र यो घुसपैठ हो, यिनीहरूलाई हदैसम्मको कारवाही गरेर भने विज्ञप्ति निकाल्नु उनीहरूले नै चुप लाएर बस्छन्, किनभने त्यो सङ्गठित थिएन, त्यहाँ कुनै विचारले काम गर्दैन थियो, त्यहाँ खालि उत्तेजना र स्वार्थ। अब दुर्गा भागेर कहाँ पुगिहाले, अब कसले त्यसलाई सम्हाल्ने त? अब नत्र भने उनीहरूले जो मान्छेको ज्यान गएको छ तिमीहरू आत्तिनु पर्दैन, तिमीहरूको रोजगारीको ग्यारेन्टी हाम्रो र तिमीहरूको सारा जीवन तिमीहरूको हामी टेक केयर गर्छौँ भन्नुपर्छ पर्दैन।
आज मिनबहादुरले बरु 5 लाख दिए।
अब त्यही मिनबहादुरलाई हान्छन्, तिनै मिनबहादुरबाट डस्छन् यिनीहरू। मिनबहादुर त तस्कर हुन् नि यिनीहरूले भनेअनुसार त होइन। अनि तर सारा पैसा जति त यिनले नै हात फुकाल्नु पर्दो रहेछ। त्यो सेक्युरिटीलाई पनि मिनबहादुरलाई पनि दिने, किर्तिपुरलाई पनि मिनबहादुरले दिने पैसा त राज्यले दिनुपर्छ, किन मिनबहादुर दिनुपर्ने त्यो पैसा?
अर्को
अब यो तस्कर हो, 10 दिनबाट कमाउँछ अनि दिन्छ भन्छन्, यिनीहरू नै हाँस्छन्, किन पैसा बाँड्दै हिँडेको मिनबहादुर पनि मैले बुझिरहेको छैन। त्यसै कारण मैले भने नेपाली मूलका यिनीहरू उद्यमीहरू हुन्, यिनीहरूलाई नदुत्कार तिमीहरू, यिनीहरू यहीँ भिडिरहेछन्, रोजगारी दिइरहेछन्, योगदान गरिरहेछन्। गलत गरेको छ भने राज्यले हेर्नु पऱ्यो नि त, राज्य के को लागि त? म त्यस कारण चन्द्र ढकालको कुरा गरे पनि मैले त्यहीँ हो, मिनबहादुरको कुरा गरेको पनि मैले त्यहीँ हो, इभन दुर्गा प्रसाईको कुरा पनि मैले गरेको थिएँ हो। जस्तो गोविन्द केसी उत्पात मचाए, खोइ कहाँ छन् त्यसपछि? के योगदान छ त गोविन्द केसीको? अब त्यो दुर्गा प्रसाईको त बिचरा 6 लाख 8 लाख कति अरबको कतिको चाहिँ के लगानी छ, दसौँ हजार मान्छेलाई रोजगारी दिएका छन्, तिनका परिवार छोराछोरीले पढिराखेका छन्, मेडिकल कलेज खोल्छु भनेर उनी अगाडि लागिराखेका थिए। सरकारले यो काम नगरेको भए खुइँ खुइँ त्यही बाटो हिँड्थ्यो नि त दुर्गा प्रसाई, यो बाटोमा आउने नै थिएन दुर्गा प्रसाई। ऊ महत्त्वाकाङ्क्षा बढाइदिए, प्रचण्ड बसेर मार्सी धान खाइदिए, भात खाइदिए, केपी ओलीले उचालेर केन्द्रीय कमिटीमा पुर्याइदिए, अनि भित्रभित्रै उनीहरू त के दुर्गा प्रसाईलाई लुट्ने उनीहरूको कुनियत त त्यो रहेछ।
त्यसपछि ए भन्यो, इगोको रूपमा लियो बिचरा, एउटा मुढे मान्छे, न पढाइ छ न केही छ, भनेकै छ।
उसले भनेकै छ।
ज्यान एउटा नेपाली छोरो हो नि त, उसलाई त आरक्षण गर्ने काम त हाम्रो हो नि, किन हामीले त्यो काम गर्न सकेनौँ? उनले चाहिँ दसौँ हजार मान्छेलाई रोजगारी दिए, त्यत्रो बिएनसी अस्पताल चलाए, त्यत्रो मेडिकल कलेज खोले, त्यसको वरिपरि कसैले चिया पसल गर्यो होला, कसैले चाहिँ अरू व्यवसाय गरे होला, कसैका छोरी नर्स भयो होला, कसैका छोरा डाक्टर हुन्थ्यो होला, तिनले कसैलाई इन्जेक्सन लगायो होला, समाजलाई योगदान गरे नि त। हामीले के गर्यौँ त? मैले के गर्ने खोइ? मैले त केही पनि गरेको मलाई थाहा छैन।
तर अब त्यतातिर नभएर यता रविन्द्र मिश्र धवललाई हतकडी लाउने चाहिँ यो राजनीति के हो हुन्छ सक्छ डाक्टर साहब? यो चाहिँ
त्यो बेकार हो, त्यो बेकार हो, त्यो बेकार हो। उनीहरूले त्यस्तो केही गरेको पनि छैन। राजाको एजेन्डा उनीहरूले उठाएका हुन्। लोकतन्त्रमा आफ्ना एजेन्डा उठाउनु पाइन्छ। प्रचलित ऐन नियम कानुनलाई उल्लङ्घन गरेको भनेदेखि कानुन बमोजिम कारवाही गर्ने कुरा छँदैछ। हामीले देख्दाखेरि ती दुईजनाले त्यस्तो केही गरेको मलाई थाहा छैन। के गरेको छ त्यस्तो? के वास्तवमा ढुङ्गा मुढा गरेको तिनीहरूले? त्यो मैले केही गरेर देखाएको छैन त्यस्तो।
डाक्टर साहब अब 82 लाग्न लाग्यो, यहाँ मिसन 84 भन्ने हल्ला आउने अन्तिममा छोटो हुँदाहुँदै समय आउँदैछ। अब यस्ता यस्ता प्रकरणले कसैले भन्छन् मध्यावधि गर्न सक्छन् ओलीले अथवा संसद विघटन गर्न सक्छन्, देउवाले त प्रधानमन्त्रीको पदै चाख्न पाउँदैन भन्ने किसिमका सम्म आकलन अब गर्न लाग्यो। 82 लाग्यो डाक्टर साहब, अब के हुन्छ राजनीति?
उही हाम्रो त्यो दिल्ली के अरे त्यो दिल्लीको नाम दिल्ली खनालले भने जस्तो के हुन्छ 82 पछि 83 हुन्छ।
दिल्ली खनाल
के हुन्छ 82 पछि? जहाँसम्म मैले यो सालबन्दीको कुरा त्यसमा पहिल्यै भनेको के भने यिनीहरूले मिसन 79लाई सार्थक बनाउने हो, मिसन 84 को कुरै गर्ने होइन। मैले सुरुमा यिनीहरूले भन्ने बित्तिकै त्यो भनिदिन थालेको थिएँ। अब अहिले आएर त्यो स्टपै भयो, त्यो ननसेन्स कुरा थियो, यो केही कुरा होइन, यो वर्षको केही पनि कुरा होइन। अहिले हामी जम्मैले उनीहरूले खास गरी उनीहरूले सामान्यतया हामीहरू सबैले चाहिँ 79मा जे गर्छौँ भनेर कमेन्ट गरेका हौँ त्यो अनुसारको आचरण गर्नुपर्छ। त्यो अनुसार आचरण नगरेपछि अन्यतिर गयो नि चिज। पानीलाई चाहिँ उसको बाटोमा हिँडेर ठिक ठाउँमा टर्बाइनमा पुर्याइयो भने पो विद्युत पैदा हुन्छ त। त्यो गरिएन भने त कहाँ जान्छ कहाँ जान्छ नि पानी त। बाढी भनेको त्यही हो नि त, राजनीति पनि त्यही हो। त्यस कारण यो जथाभावी अब उनीहरूले चाहिँ त्यो गरेन, उनीहरू 84 भन्न थाले, बिचमा राजावादी भन्ने आइपुग्यो र उसले चाहिँ को 84 अहिले भयो चाहियो भन्न थाल्यो। यो अराजकता त्यहाँबाट आएको छ र यसको स्रोत भनेको राजा होइनन्, ज्ञानेन्द्र होइनन्, यिनीहरू हुन् नि त बहुदलवाला हुन् नि। उनीहरूले कुशासन गरे, रोजगारी छैन, काहीँ पनि ढिला सुस्ती मात्रै हुन्छ, न्यायालयले समयमा एउटा पनि फैसला गर्दैन। अब यही भनौँ न तपाईँ, अब त्यही हितमान शाक्य कि हितेन्द्र शाक्य भन्नेको 32 चोटि पेशी चढेको अरे, त्यहाँ कहिले पनि फैसला भएन।
जितेन्द्र
अब अहिले लयो भने त के गरे यिनीहरूले, कोनि के के हेर्दा हेर्दै कि केमा राखिदिए, ए ऊ हेर्न मिल्ने भइसक्यो ल यस्तै के।
हेर्न नमिल्ने त्यस्तै हुँदैछ,
अब न्यायालयको यस्तो कार्यशैली छ, त्यसपछि मान्छेमा घृणा बढेको छ, निराशा बढेको छ, वितृष्णा बढेको छ। त्यसलाई समातेर राजाले फागुन 7 गतिको दिन एउटा वक्तव्य जारी गरेको, जम्मा कुरा यति हो नि, सामान्य कुरा एउटा वक्तव्य जारी गरेर म अब मैदानमा आएँ, देशवासीहरू चाहिँ खुँडा खुकुरी भाला जोसँग जे छ त्यो लिएर अगाडि बढ्नु भनेको भए पो राजतन्त्र पुनर्स्थापनाको कुरा भयो।
सामान्य कुरा थियो।
त्यो त केही भनेको छैन। भेला हुने, आफ्ना कुरा राख्न पाउने, मलाई राजा चाहियो भन्ने, किन मलाई राजा भन्ने, सबै भन्ने त मान्छेको अधिकार छ त, त्यति त भएको छ यार। उसले चाहिँ त्यो सीमा उल्लङ्घन गर्यो भने सेना लिएर पुलिसले हतियार लिएर बसेको छ, ठोकिदिन्छ त्यसले। त्यसलाई पनि झेलेर उनीहरू अगाडि बढ्यो भनेदेखि जान्छ सबै कुरा। त्यो त भइरहेछ त, श्रीलङ्कामा त्यही भयो, बङ्गलादेशमा त्यही भयो, अन्यत्र पनि त्यही भयो, काहीँ पनि त्यस्तै भएको छ नि त। यही पनि त 62मा भएकै त्यही हो नि त। त्यस कारणले राजावाला त टाउको पनि उठाउँदैन थियो हिजो त, राजै ज्ञानेन्द्र लुरु लुरु यसो भएर हिँड्थे बिचरा। त कहाँबाट राजाले यस्तो टाउको उठाए त भन्दा यतापट्टिको निर्लज्ज व्यवहार, जहीँ तहीँ गऱ्यो भने जनताले काहीँ जुत्ता हाने, काहीँ कालो मोसो लगाए, काहीँ थप्पड हाने, के गर्दा पनि सुन्दैनन्। त्यो गरिसकेपछि जनमत उतापट्टि बढ्दै बढ्दै गएर तिनकुनेमा प्रदर्शित भएको यति हो नि त। त्यहाँ त सुरक्षा गर्नु पर्थ्यो के भनेदेखि वरिपरि सरकारको संयन्त्र खडा गराइदिने, जबरजस्ती गर्न खोज्यो, व्यक्तिगत सम्पत्तिमाथि चाहिँ वारदात इत्यादि गर्न थाल्यो भने अघि मैले भने जस्तो सुरुमा चुनौती जान्छ, त्यसपछि चाहिँ यो पानी जान्छ, त्यसपछि लाठी जान्छ, त्यसले पनि भएन भने अश्रु जान्छ, अन्त्यमा चाहिँ गोली जान्छ र त्यो रबरको गोली जान्छ। अहिले त मान्छे मार्न त बिल्कुल वर्जित रहेछ नि त अहिले त।
त्यो विधि यहाँ केही पनि अपनाइएन त। एकैचोटि चाहिँ अश्रु गएको छ, त्यो पनि कहाँ मञ्चमा, के मञ्चबाट गोली सुरु भएको थियो त? त्यसो भने के कारणले मञ्चमा चाहिँ त्यो अश्रु ग्यास हान्ने त? त्यसो भने अश्रु ग्यास त धक्कम धक्का भयो, त्यहाँ अनेक किसिमका चाहिँ हानाहान हुन थाले
भने कन्ट्रोलमा गर्ने कुरा हो।
भने नियन्त्रण गर्न पो अश्रु ग्यास हान्ने हो त। त्यस्तो त के मञ्चमा हानिरहेछ उनीहरूले उहाँबाट, भनेपछि फस्ने गरी गरेछ
भने यी अवस्थाको विकासले अब 84 चुनाव नहुने भयो कि अर्कै व्यवस्था पो हुने हो कि अर्कै स्थितिमा आउने भन्ने मान्छे चासो छ, हुनसक्छ नि।
होइन। खोइ कुन के व्यवस्था आउँछ त? ल मैले भनिहालेँ नि, आउने व्यवस्था भनेको के छ त? जम्मा जम्मै आउने व्यवस्था भनेको कि सैनिक व्यवस्था आउँछ, राजशाही व्यवस्था एउटा कुरा भयो होइन। चाहिँ बङ्गलादेशको जस्तो होइन, बङ्गलादेशको सैनिक टेक ओभर गर्यो, एउटा मान्छेलाई टिको लगाइदियो, ल त चला भनिदियो, अन्त कहिलेसम्म चलाउँछ त त्यसले? त्यस कारण यी सबै काल्पनिक कुरा हुन्। मुख्य कुरा हामीले नै आफूलाई लोकतान्त्रिक आचरण अनुसार चाहिँ शासन गर्ने कि नगर्ने भन्ने कुरा त्यो भयो भने बिस्तारै, जस्तो श्रीलङ्कामा भनौँ न, त्यति गरेर चाहिँ अब राजा विक्रम रणसिंहेको सरकार बनाइदिए, त्यसपछि निर्वाचन भयो, वामपन्थीहरूले जितेर आए, सक्यो। कसरी समाधान भयो त त्यो श्रीलङ्काको समस्या? त्यसो भने समाप्त भयो श्रीलङ्का त भन्थे त, बिच बच्चाको उत्तर पुस्तिका लेख्ने कापी पनि छैन भन्थे, अनि अहिले एकाएक कहाँबाट आयो त ती सबै कुराहरू? सबै प्रोपोगेन्डा रहेछ भन्ने कुरा देखियो। किनभने कुशासन त्यो महेन्द्र राजा यीको जस्तो छोरी बुहारी स्वास्नी सात भाइ त त्यो महेन्द्र राजापाक्षे भन्नेको परिवारका राष्ट्रपति भाइ, प्रधानमन्त्री छोरो, शिक्षा मन्त्री भतिजो, यसरी थियो। त्यो अहिलेको मान्छेले त्यो यहाँ पनि त्यही त हो नि। स्वास्नीहरूलाई लगेर उनीहरूले कि सांसद बनाउँछन्, कि राष्ट्रपति बनाउँछन्, कि परराष्ट्र मन्त्री बनाउँछन्, देखिरहेको छौँ नि हामी। अनि यो मान्छेलाई मन पर्दैन नि त। त्यसलाई अरू शक्तिले चाहिँ आफ्नो हैसियत देखाउन नसकेको हुनाले राजावादीहरूले अलिकति शक्ति देखाए, यति त कुरा हो। लोकतन्त्रमा त्यसलाई सामान्य रूपमा लिनुपर्छ। अघि पनि मैले भने प्रचलित नियम ऐन कानुन उल्लङ्घन गर्न थाल्यो कसैले पनि भनेदेखि उनीहरूले शक्ति प्रयोग गर्छन्, मुठभेड इत्यादि भयो भनेदेखि अघि हामीले भनेका सबै प्रक्रियाहरू उनीहरूले चाहिँ प्रयोग गर्ने, उनीहरूसँग कानुनी हैसियत छ। तर अहिलेको मानव अधिकारको विश्वव्यापी अभ्यास अनुसार मान्छेको ज्यान लिने, अधिक शक्ति प्रयोग गर्ने, जथाभावी कमजोरहरूलाई हान्ने, यस्तो अब गर्न अब यिनीहरूले पनि सिक्नुपर्छ। लोकतन्त्रको नाममा नङ्गा नाच्न चाहिँ पाइँदैन।
यतापट्टि बालेन शाह यो टुकुचा गाड्ने अनि अधिकृत अहिलेसम्म नियुक्ति नहुने अनि यो प्रहारले यो के देखिन्छ बालेन शाहको कुरा अनि यो लडाइँ चाहिँ अन्तिममा
होइन, बालेन शाह त नाङ्गी गयो नि त। उनले चाहिँ जसरी सिंहदरबार जलाइदिन्छु भन्थे, टुकुचामा गाड्छु भन्थे होइन। अब अहिले आएर चाहिँ अब अदृश्य रूपमा बसिरहेका राजामाथि 8 लाखको पुर्जी काटे। बालेन शाहको औकात के हो भन्ने कुरा देखिएको मलाई लाग्छ। अब बालेन शाह पनि ओह्रालोतिर आए।
आशा गर्ने ठाउँ केही देखिँदैन।
आशा गर्ने ठाउँ त हामीलाई त हिजोदेखि थिएन, खालि अरूभन्दा राम्रो यिनले चाहिँ भ्रष्टाचार गरे, यस्तो गरे भन्ने सुन्नु परेको थिएन हामीले। त्यसलाई नै लाख ठानेका थिए यहाँका मान्छेले, वास्तवमा त्यो लाख थिएन। तर के अब केशव स्थापित जस्तो, विद्यासुन्दर जस्तो झेल्नु परेको थियो काठमाडौँले। हाम्रो एउटा थिए के सिंह अरे, हाम्रो गणेश मानका धर्मपुत्र पिएल सिंह जस्ता चाहिँ मायालुहरू झेलिराखेका काठमाडौँका नगरवासीहरूले बालेन शाहबाट चाहिँ जे जो भएको पाए, अलिकति शान्तिको सास फेरेको, यति हो कुरा।
पिएलसी
हामी पनि अब पपुलिजमबाट आइरहेछन्, फेरि बेकारमा के मुख आइलाग्ला, बेकारको किन सल्नु भनेर ठिकै गरेको छ। अझ भन्न थालेछ मान्छेले। सुरुमा त मलाई के यो बालेन शाहलाई भोट नदिने ठुलो कुरा गरेर मैले भने हामीले भोट नदिएको, भोट नदिनु पाइँदैन त लोकतन्त्रमा, भोट दिन पनि पाइन्छ, नदिन पनि पाइन्छ। जसलाई आफूले भोट दिएको थिएन त्यसबारेमा प्रश्नै उठाउनु नपर्ने, त्यसो लोकतन्त्र हुन्छ। धन्न अलिक शिष्ट रहेछन् है तिनीहरू चाहिँ, मुख चाहिँ फर्काएनन्। समय बित्दै गयो, उनी आफ्नो ठाउँमा साइजमा आइहाले।
त्यहाँ अधिकृत पनि जाँदैन, काम पनि हुँदैन, लथालिङ्ग स्थिति हुने भयो नि त। अब
होइन, त्यो त अब अधिकृत जाने नजाने भन्ने कुरा त मलाई फल्नु अधिकृत चाहियो नत्र भने हुँदैन त भन्न पाइँदैन क्यार। तपाईँले मलाई यसरी बोल भनेर हुन्छ र जे मलाई लागेको छ त्यो नै मैले बोल्छु, तपाईँले यसरी बोल भन्यो भने त्यो कस्तो हुन्छ त? भएको त्यसै भन्नु पऱ्यो मैले। त्यहाँ त्यस्तै कुरा हो। त्यहाँ अधिकृत गयो, अधिकृत गइसकेपछि साबिक जो अधिकृत थियो त्यो अधिकृतले चाहिँ दाहिने देब्रे गरेपछि त्यो अधिकृत फिर्ताको स्थिति आयो, अर्को अधिकृत पठाइयो, अर्को अधिकृतले चाहिँ दाहिने देब्रे किन गरिस् भन्ने प्रश्न चाहिँ नगरपालिकाले उठाइदियो।
अब त्यो चाहिँ विरासतमा यही यो बस पार्कको कुरा त रहेछ नि। यो बस पार्कको चाहिँ 30 तलाको स्वीकृति रहेछ त्यो। त्यो कहिले 29 तलामा आउने, कति 16 तलामा आउने, कहिले के तलामा आउने, विवाद त त्यही त रहेछ नि यसको। यो विवादबाट चाहिँ उत्पन्न भएको यो कुरा रहेछ। अब यो सेटल गर्नु पर्यो, के हो यो सेटल गर्नु पर्यो नि त्यो। तर मलाई यो अधिकृत चाहियो भन्ने कुरा अब नगरपालिकाको क्षेत्राधिकार त्यो होइन। अब बालेन शाह अर्कै पार्टीको भएको हुनाले अब अहिले त सरकार त पार्टीको छ, अब आफ्नो अनुकूल अब त्यहाँ पनि प्रेसर होला, किनभने बालेन शाह एक्लै छन्, अरू जम्मै काङ्ग्रेस र चाहिँ एमाले छन्, काङ्ग्रेस र एमालेको सरकार माथि छ, अरूको पनि कुरा होला, फल यिनीहरूले यस्तो यस्तो गरेको हुनाले यो अधिकृत चाहिँ भन्ने कुरा होला।
एकदम।
अब त्यही बस पार्कको उनी त्यो बस पार्कको त्यो घरमा मान्छेको कति कति अरबौँको सम्पत्ति होला, अब भत्काउँछु भन्छन्। अब त्यो त हामीले यसो हेर्दाखेरि पनि गल्ती हिजै भयो। अब गल्तीमाथि गल्ती गर्ने कि थप क्षति हुन नदिने त? अब व्यक्ति लहरमा हिँड्ने भएपछि हुने कुरा यस्तै हो। दलको औचित्य त्यस्तो सन्दर्भमा देखिएको थियो। दल भए विभिन्न जाति भाषा धर्म क्षेत्र सोचका मानिसहरू त्यहाँ हुन्छन्, यसले एउटा कुरा भन्छ, असले अर्को कुरा भन्छ, समष्टिमा दलले शासन गर्छ। अब दल पनि व्यक्तिवादी भएको हुनाले पो यस्तो कुरा भयो यहाँ, होइन भने दलीय व्यवस्थामा त खराबी केही होइन नि त, न सङ्घीय व्यवस्थामा खराबी केही हो। खराबी कहाँ हो भनेदेखि गलत र सही अभ्यास। सही अभ्यास गऱ्यो भने सबै कुराले परिणाम दिन्छ। अब गाईलाई पनि घाँस हाले खोले हालेन राम्रोसँग दुध आउने, थुन मात्रै तान्यो भने त रगत आउँछ लास्टमा, कहाँबाट दिनु उसले पनि। तर हामीले चाहिँ तान्यौँ मात्रै, त्यसको फल चाहिँ अब अहिले काठमाडौँले भोगिराखेको छ। चाँडोभन्दा चाँडो यसलाई चाहिँ मैले त सल्टाउनु पर्छ।